हेलो हेलो हेलो, यहाँहरू सबैलाई जय मसीह। स्वागत छ पडकास्ट विथ प्रकाशमा र स्वागत भन्न चाहँदछु क्याजुअल क्रिस्चियन थट्सको एपिसोड नम्बर 3मा। र एपिसोड नम्बर 3 को आजको विषय रहेको छ एक बुद्धिमान क्रिस्चियन। र एक बुद्धिमान क्रिस्चियन हामी कसरी हुन सक्छौँ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ यो मेरो अडियो मोनो पडकास्टबाट। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि तपाईँहरूले सब्सक्राइब गरिदिन सक्नु पनि हुन्छ र यो मेरो सानो मिनिस्ट्रीलाई तपाईँहरूले हेल्प गर्न सक्नुहुन्छ र मलाई अझै धेरै नयाँ एपिसोडहरू लिएर आउनको लागि इन्करेजमेन्ट तपाईँहरूले दिन सक्नुहुन्छ, मेरो लागि प्रार्थना गर्न नि सक्नु नि हुन्छ। र यो पडकास्ट सुने पछाडि तपाईँहरूलाई के कस्ता किसिमका कुराहरूले आशिषित म भएँ जस्तो तपाईँहरूलाई लाग्छ, तपाईँहरूले कमेन्ट गर्न नि सक्नुहुन्छ। र यो क्याजुअल क्रिस्चियन थट्समा आज एक बुद्धिमान क्रिस्चियन हामी कसरी हुन सक्छौँ भन्ने विषयलाई लिएर मलाई चाहिँ केही न केही चाहिँ बोल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्यो। र यदि तपाईँहरू यो मैले अडियो पडकास्ट बनाउनुको मेरो पर्पज भनेको चाहिँ धेरैपल्टको समयमा हामी लामो समय एउटै चिजलाई हामी दिइराख्न सक्दैनौँ अनि हामी चाहिँ इन्स्ट्यान्ट एउटा जेनेरेसनमा छौँ होइन। सबै कुराहरू चाहिँ हामीलाई चाहिँ तुरुन्तै छिट्टै चाँडै गर्नुपर्ने, मल्टिटास्किङ हाम्रो चाहिँ आजकल चाहिँ लाइफस्टाइल भइसकेको छ। र तपाईँहरू काम गर्दा गर्दै पनि यो पडकास्टलाई तपाईँहरूले इयरफोनमा राखेर सुन्न सक्नुहुन्छ अनि आफ्नो केही अरू नै थोक गर्दै गर्दै पनि तपाईँहरूले अडियोलाई चाहिँ सुन्न सक्नुभएको होस् भन्ने हेतुले चाहिँ मैले यो अडियो मोनो पोस्ट यो पडकास्टलाई चाहिँ मैले चाहिँ लिएर आइरहेको छु। र एक बुद्धिमान क्रिस्चियन हामी चाहिँ किन हुनुपर्छ भन्ने चाहिँ यो विचारलाई मैले लिएर आउँदैछु भन्दाखेरि हामी विश्वासीहरूको खालि आत्मिकी पक्ष अथवा स्पिरिचुअल एस्पेक्ट अथवा आत्मिकी जीवन, स्पिरिचुअल लाइफ मात्र छैन क्या। हामी पृथ्वीमा छौँ, हो, हामी स्वर्गका नागरिकहरू हौँ। प्रभुको रगतले हामीलाई किन्नु भएको छ, आफ्नै बनाउनु भएको छ, परमेश्वरसँगको सम्बन्धमा हामीलाई गाँच्नु भएको छ। तर यति भन्दा भन्दै पनि हामीले के बिर्सनुहुन्न भन्दाखेरि हामी पृथ्वीमा छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि पृथ्वीमा हुने विभिन्न प्रकारका जीवनको पाटोहरू सँगसँगै गुज्रेर चाहिँ हामी जानुपर्छ। हामीले त्यसलाई म यो कुरालाई चाहिँ इन्कार छु भनेर हामीले भन्न सक्दैनौँ। जस्तै हाम्रो फाइनेन्सियल लाइफ, आर्थिक जीवन छ, फ्यामिली लाइफ छ, मिनिस्ट्रियल लाइफ छ होइन, पर्सनल लाइफहरू चाहिँ छ। यी सबै कुराहरूलाई नेग्लेक्ट गरेर म स्पिरिचुअल लाइफलाई मात्र चाहिँ म ध्यान दिन्छु भनेर हामी चाहिँ भन्न सक्दैनौँ क्या होइन। र यो एक बुद्धिमान क्रिस्चियनको विषयमा मैले लिएर आउन खोजेको यो पडकास्टको एउटा गोल अथवा एउटा मोटिभ के पनि हो भन्दाखेरि नि, तपाईँ र म एउटा रेडिकल नेचर हुनबाट चाहिँ हामी के गर्नु पर्यो, जोगिनु पर्यो। भन्न खोजेको एउटा उग्र किसिमको स्वभाव हामीले लिएर आउनबाट चाहिँ हामी चाहिँ बच्नुपर्छ। र त्यो उग्र त्यो स्वभावले हामीलाई कहिलेकाहीँ अन्धभक्तोपनतिर पनि लैजान्छ र यो स्पिरिचुअल ब्लाइन्डनेसतिरबाट जानबाट जोगिनको लागि भनेर चाहिँ मैले यो तपाईँहरूको माझमा यो विचारहरू लिएर आउने कोसिस गरिरहेको छु। र यहाँ एक बुद्धिमान क्रिस्चियन भन्नाले मैले केलाई चाहिँ मैले यहाँ डिफाइन गर्न खोज्दैछु भन्दाखेरि एक बुद्धिमान क्रिस्चियन त्यही हो जसले आफ्नो आत्मिक जीवन, आफ्नो पारिवारिक जीवन, आफ्नो व्यक्तिगत जीवन, आर्थिक जीवन होइन, विभिन्न किसिमको जीवनहरू हुन्छ नि, सामाजिक जीवन, यी सबै कुराहरूलाई ब्यालेन्स गरेर लैजाने व्यक्ति चाहिँ के हो, एक असल बुद्धिमान इसाई हो, क्रिस्चियन हो। किनकि भन्दाखेरि हामी समाजमा जिउँछौँ, हाम्रो सामाजिक लाइफ पनि हाम्रो के हुनुपर्छ, जीवन पनि ब्यालेन्स हुनुपर्छ होइन। ओ मेरो प्रभुसँगको मेरो सोझै सम्बन्ध छ, म मरे पछाडि म प्रभुसँग नै मिल्ने हुँ, म प्रभुकोमा नै नजिक जाने हुँ, मलाई यो पृथ्वीका मानिसहरूको केही पनि मलाई वास्ता छैन पनि हामीले भन्न सक्दैनौँ होइन। ओ म चाहिँ प्रभुको मानिस हुँ, त्यो भएको कारणले गर्दाखेरि संसारको धन सम्पत्तिले मलाई सुख दिँदैन, त्यो भएको कारणले गर्दाखेरि यो धन सम्पत्ति भनेको सबै किसिमको चाहिँ खत्तमै हुन्, बर्बादै हुन्, त्यही भएर म प्रभुसँग चाहिँ सम्बन्ध गाँच्छु, मलाई मेरो आर्थिक जीवनको मलाई केही पनि मतलब छैन भनेर लथालिङ्गै त्यो कुरालाई बनाउन पनि मिल्दैन। व्यक्तिगत जीवनलाई पनि हामीले छोड्न सक्दैनौँ होइन। यस्ता यस्ता कुराहरूबाट चाहिँ हामी चाहिँ एउटा यो पडकास्टलाई चाहिँ तपाईँहरूले चाहिँ वेकअप कलको रूपमा चाहिँ लिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। किनकि भन्दाखेरि धेरैजना मान्छेहरूको उदाहरण चाहिँ हामीले चाहिँ तपाईँहरूले पनि देख्नु भएको छ होला, तपाईँ सुन्ने अडियन्सेसहरूले, र मैले पनि देखेको छु कतिजनाको लाइफ चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि प्रभु प्रभु भनेर प्रभुको पछाडि लागिरहेको छ। नयाँ जागृति क्याम्प कतातिर छ होला भनेर हामी चाहिँ खोजेर हिँडिरहेका चाहिँ हुन्छौँ। अनि तर हाम्रो घर परिवार, हाम्रो बालबच्चाहरू, अनि हाम्रो श्रीमानसँगको सम्बन्ध, श्रीमतीसँगको सम्बन्ध, होइन, अनि इनलजहरूसँगको सम्बन्ध अथवा चर्चमा चाहिँ लिडरहरूसँगको सम्बन्ध, सबै कुराहरू चाहिँ लथालिङ्गै पारेर चाहिँ हामी चाहिँ हिँडिरहेको हुन्छौँ क्या। यस्ता मानिसहरूको उदाहरणहरू चाहिँ हाम्रो मण्डली आसपास दायाँ बायाँ तपाईँहरूले पनि देख्नुभएको नि होला, मैले पनि देखेको पनि छु, होइन। यहाँहरू सबैले देख्नुभएकै कुराहरू पनि होला यी सबै थोकहरू। र यो सबै कुराहरूले मैले के भन्न खोजिरहेको छु त अहिले भन्दाखेरि नि, आत्मिकी जीवनलाई पनि नकार्न हामी सक्दैनौँ र साथसाथै पृथ्वीमा भएका अरू लाइफका एस्पेक्टहरूलाई पनि हामी गुड बाई भनेर भन्न चाहिँ सक्दैनौँ भन्ने कुरा चाहिँ हो क्या है। त्यही भएर हाम्रो लाइफको चाहिँ ब्यालेन्स, एउटा पर्सपेक्टिभ, एउटा वे चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ विचार हो है त। त्यही भएर धेरैजना मानिसहरू चाहिँ स्पिरिचुअली पुरा हाइपर एक्टिभ भएर, रेडिकल भएर चाहिँ हिँडिराख्नु भएको चाहिँ हुन्छ, तर आफ्नो व्यवहारिक जीवन चाहिँ लथालिङ्ग बनाएर हिँडिराख्नु भएको अवस्थाहरू चाहिँ हामीले, तपाईँ र मैले, हाम्रो मण्डली, हाम्रो समाजमा हामीले देखिरहेका कुराहरू नै हुन्। यसलाई हामी इग्नोर गर्न सक्दैनौँ। त्यही भएर प्रियहरू, हामीले क्रिस्चियन ब्यालेन्स लाइफ जिउन अति नै जरुरी छ र यसको लागि सर्वप्रथम पवित्र आत्मासँग तपाईँले के गर्नुहोस् त भन्दाखेरि ज्ञान माग्नुहोस्, बुद्धि माग्नुहोस्। आफ्नो रेगुलर प्रेयरमा तपाईँहरूले के भन्नु पर्यो त भन्दाखेरि, प्रभु मेरो जीवन तपाईँले चाहनु भएको अनुसारले मैले कसरी जिउने हो सो मलाई सिकाइदिनुहोस्, मेरो परमेश्वर, मलाई ज्ञान दिनुहोस्, मलाई बुद्धि दिनुहोस्, प्रभु मलाई विवेक दिनुहोस् भनेर तपाईँले र मैले भन्नु पर्यो खास गरी है। र प्रभु मलाई सिकाउनुहोस्, म कसरी हिँड्नु पर्ने हो सो मलाई देखाउनुहोस्, ओ प्रभु मलाई भन्नुहोस् भनेर खुरन्तर हामीले चाहिँ प्रार्थना गर्नु पर्यो। र स्पिरिचुअल एउटा हाइपर एउटा एक्टिभको एक्जाम्पलहरू पनि म वचनबाट पनि दिने नै छु र सिधै नै वचनबाट नै जाउँ होला। र मत्तीको 26 को मैले 52, 53 अनि 54 पदलाई चाहिँ मैले लिएको छु। यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको लागि पढ्न पनि चाहँदछु। मत्तीको पुस्तक 26 अध्यायको 52, 53 र 54 तब येशूले तिनलाई भन्नुभयो, भनेको पत्रुसलाई भन्नुभयो, तिम्रो तरबार म्यानमा हाल, किनभने तरबार लिने सबै तरबारले नष्ट हुनेछन्। तिमी के ठान्दछौ? के म आफ्ना पितालाई बिन्ती गर्न सक्दिनँ र उहाँले तुरुन्तै स्वर्गदूतहरूका 12 पल्टनभन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्न र? तर त्यस्तो भएदेखि यी कुरा यसरी हुनै पर्छ भनी धर्मशास्त्रमा लेखिएका कुरा कसरी पुरा हुने भनेर चाहिँ यहाँ चाहिँ मत्तीको पुस्तकमा चाहिँ लेखिएको छ। र यसैलाई नै यूहन्ना 18 पनि यसरी लेखिएको छ, 18:10 र 11 मैले हेर्दैछु। सिमोन पत्रुसले आफूसँग भएको तरबार निकालेर मुख्य पुजारीको कमारालाई प्रहार गरे र त्यसको दाहिने कान च्वाट्टै काटिदिए। त्यस कमाराको नाउँ माल्खस थियो। येशूले पत्रुसलाई भन्नुभयो, तरबार म्यानमा हाल, के पिताले मलाई दिनुभएको कचौरा म नपिउँ भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ। प्रियहरू, यो इन्सिडेन्ट चाहिँ कहाँको हो त भन्दाखेरि गेत्समनी बगैँचाको, जहाँ अब येशू ख्रिस्टलाई पक्रिनको लागि मानिसहरू आइसके, रोमी सेनाहरू आइसके, यहुदा इस्करियोतले चुम्बन गरेर मान्छे चिनाइदिइसक्यो यही हो भनेर। अनि अब जब येशू ख्रिस्टलाई पक्रिन चाहिँ आइरहेको जुन चाहिँ त्यो सिचुएसन छ, त्यस बेलाको समयमा पत्रुस चाहिँ हाइपर एक्टिभ भएर उनले चाहिँ के गर्छन् त भन्दाखेरि, ओ परमेश्वरलाई, मेरो प्रभुलाई चाहिँ मैले प्रोटेक्ट गर्नुपर्छ, प्रभुको एज एन चिफ सेक्युरिटी चाहिँ मै हो भन्ने चाहिँ उसले के गर्छन् त भन्दाखेरि जिम्मा लिएर उनले चाहिँ पक्रिन आउनेहरूकोमा अट्याक गर्छन् उनले चाहिँ। र अट्याक गरेर के गर्छन् त भन्दाखेरि त्यहाँ मुख्य पुजारीको कमारालाई उनले प्रहार गर्छन्। प्रहार गर्दाखेरि सायद सोझै टाउकोमा त लागेन, तर के छ त भन्दाखेरि सिधै हान्दाखेरि कानतिर चाहिँ लाग्छ र दाहिने कान चाहिँ के हुन्छ त भन्दाखेरि उनको च्वाट्टै के हुन्छ त भन्दाखेरि काटिन्छ। अनि त्यहाँ एक प्रकारको काटाकाट मारामारको सिचुएसन जस्तो हुन चाहिँ खोज्दछ है त। त्यहाँ हामी पत्रुसको एउटा रेडिकल नेचर चाहिँ हामी चाहिँ देख्छौँ के, ओ प्रभुलाई मैले बचाउनु पर्छ भनेर। तर परमेश्वरको इच्छा चाहिँ के छ? पिताको इच्छा पुत्रलाई अब मानिसहरूको हातमा सुम्पिदिने है, र पुत्र अब क्रुसमा जानुपर्ने, कष्ट भोग्नुपर्ने हैन, 39 कोर्रा खानुपर्ने, त्यो गरुङ्गो क्रुस बोक्नुपर्ने, क्रुस बोकेर जानुपर्ने, अनि क्रुसमा गइकन झुन्डिनु पर्ने, मर्नुपर्ने र सबै समस्त पापी मानिसहरूको लागि त्याग र बलिदान भइकन उहाँ चाहिँ मर्नुपर्ने चाहिँ के हामी देख्दछौँ त भन्दाखेरि पिताको इच्छा। तर पत्रुसले चाहिँ त्यहाँ हाइपर एक्टिभ भएर चाहिँ उनले चाहिँ के गर्छन् भन्दाखेरि येशूलाई बचाउने चाहिँ उनले चाहिँ के गर्छन् त भन्दाखेरि उनले चाहिँ प्रयास गर्छन् के, होइन? योभन्दा अगाडि पनि के हुन्छ त भन्दाखेरि रात्रि त्यो अन्तिम भोजमा पनि हामी देख्न सक्छौँ पत्रुसलाई कि भन्नुहुन्छ प्रभुले कि तिमीहरूले मलाई सबैजनाले मलाई छोडेर जान्छौ, तिमीहरूले मलाई त्याग्नेछौ, तिमीहरू म एक्लै हुनेछु भनेर उहाँले मन दुखाइराख्नु हुँदाखेरि पत्रुसले चाहिँ के भन्छन्, प्रभु सबैले छोडे तापनि म चाहिँ तपाईँलाई छोड्ने छैन भनेर भन्दै गर्दाखेरि अनि येशूले के भन्नुहुन्छ, पत्रुस झन् तिमीले त मलाई तीनचोटि नइन्कारुन्जेलसम्म आज बिहानको भाले बास्ने नै छैन, अथवा भाले बास्नुभन्दा अगाडि नै तिमीले चाहिँ मलाई अलरेडी तीनचोटि इन्कार गरिसकेको हुनेछ, होइन? र यो थोकबाट हामीले के सिक्नुपर्छ भन्दाखेरि नि प्रियहरू, धेरैपल्टको समयमा हामी प्रभुलाई हो माया गर्छौँ, हामी प्रभुलाई प्रेम गर्छौँ, हामीले गरेको भन्दा धेरै गुणा तुलना नै गर्न नसक्ने प्रेम उहाँले हामीलाई गर्नुभएको छ। तरै पनि धेरैपल्टको समयमा, कतिपल्टको समयमा हामी चाहिँ हाइपर एक्टिभ भइदिन्छौँ क्या। अनि के गर्न चाहन्छौँ त भन्दाखेरि, oh I want to impress God, I want to do something special for God, मेरो लाइफबाट म प्रभुलाई म केही दिन चाहन्छु, समथिङ स्पेसल, समथिङ जुन चाहिँ अरू कसैले पनि गरेको छैन, त्यो फ्रन्ट लाइनमा चाहिँ म हुन्छु भनेर चाहिँ हामी चाहिँ बेला बेला के गर्छौँ त भन्दाखेरि अगाडि बढ्न चाहिँ हामीले चाहिँ खोजिरहेका हुन्छौँ क्या। तर यो वचनबाट हामीले के बुझ्नुपर्छ त भन्दाखेरि परमेश्वरको इच्छा चाहिँ के हो है, परमेश्वरको प्लान चाहिँ के हो, हाम्रो लाइफमा उहाँले के गर्न खोजिरहनु भएको छ। हुन त सबै कुराहरू हामी बुझ्दैनौँ, त्यही भएको कारणले गर्दाखेरि हर समय हामी परमेश्वरको पवित्र आत्माको होइन त्यो भर पर्दै हाम्रो जीवनलाई चाहिँ चलाउनु पर्ने भनेर चाहिँ हाम्रो चाहिँ एउटा क्रिस्चियन एउटा कमन एउटा सेन्स छ, त्यो अनुसारको चाहिँ हामी चाहिँ जिउनुपर्छ होइन। धेरैपल्टको समयमा हाइपर एक्टिभ हुने मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ एकदमै काम डाउन उहाँले चाहिँ गराउनु भएको कुरा चाहिँ हामी चाहिँ देख्न सक्दछौँ। किनकि भन्दाखेरि एकजना जसलाई चाहिँ भूत लाग्छ अनि कसैले पनि निको बनाउन सकिरहेको हुँदैन उसलाई, तर जब येशू ख्रीष्टले त्यो दुष्ट आत्माबाट उहाँले छुटकारा दिनुहुन्छ, उसले के भन्छ त भन्दाखेरि प्रभु म तपाईँलाई पछ्याउँछु, म पनि तपाईँलाई पछ्याउँछु, म तपाईँको पछि पछि जान्छु भनेर भन्दै गर्दाखेरि येशू ख्रीष्टले के भन्नुहुन्छ, होइन होइन तिमी मेरो पछि नआऊ, तर तिमी के गर, तिम्रो घरमा जाऊ, तिमी तिम्रो घरमा जाऊ, तिम्रो नगरमा जाऊ र प्रभुले तिम्रो निम्ति के गरिदिनु भएको छ सो कुरा चाहिँ बताऊ। होइन होइन तिमी आउनु पर्दैन है। र अरू बेलामा पनि मानिसहरूले येशू ख्रीष्टलाई जाँच्नै आउँदाखेरि अनि त्यस पछाडि कतिजना चाहिँ येशू ख्रीष्टको चाहिँ त्यो मिनिस्ट्री देखेर इम्प्रेसन भएर क्या, इम्प्रेस्ड भएर उनीहरूले के भने त भन्दाखेरि प्रभु म आज नै अहिले नै होइन त्यो येशूको मन जाँच्नको लागि अथवा प्रभुलाई चाहिँ मुखले ठिक्क मात्र पारिदिनको लागि क्या, प्रभु म के गर्छु त भन्दाखेरि तपाईँको पछि चाहिँ म आउन चाहन्छु, तर कृपया के कहिले रे भन्दाखेरि तर मेरो बुवा आमालाई चाहिँ मरिसके पछाडि गाडेर आउन दिनुहोस् होइन, कन्डिसन वाइज चाहिँ उनीहरू चाहिँ फलो गर्छु भनेर हाइपर एक्टिभ, इमोसनली चाहिँ धेरै नै हाइपर एक्टिभ, तर व्यवहारबाट चाहिँ केही पनि नगर्ने किसिमको जुन चाहिँ रेस्पोन्सेस उनीहरूले चाहिँ दिए, येशू ख्रीष्टले उनीहरूलाई उनीहरूकै तौर तरिका, उनीहरूकै जसरी चाहिँ उनीहरूले चाहिँ रिप्लाई पाउनु पर्ने हो त्यही हिसाबमा चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ, उनीहरूलाई चाहिँ रिप्लाई दिनुहुन्छ। त्यही भएर प्रियहरू, एक बुद्धिमान क्रिस्चियन भनेको को हो त? एक बुद्धिमान क्रिस्चियन भनेको त्यही हो जो दुःख पर्दाखेरि आत्तिँदैन अनि ब्लेसिङ्सहरू पाउँदाखेरि ऊ चाहिँ मात्तिँदैन होइन। उसले के गर्दैन, तुरुन्तै चोट पाए पछाडि तुरुन्तै उसले चाहिँ प्रतिज्ञा बाँधिहाल्दैन म यो गर्छु भनेर, र खुसी हुन बित्तिकै उसले चाहिँ के गर्दैन त भन्दाखेरि ए म सम्पूर्ण चिज मलाई प्रभुले दिनुभएको, म प्रभुले गर्नुभएको यो कुरा चाहिँ म चाहिँ गरिहाल्छु भनेर चाहिँ उसले चाहिँ के गर्दैन भन्दाखेरि बाकल गर्दैन है। तर उसले के गर्छ त भन्दाखेरि आफ्नो दुःख आउँदाखेरि, आफ्नो लाइफमा दुःख आउँदाखेरि प्रभु मैले तपाईँको काम गर्दा गर्दै मलाई किन यस्तो भयो, म माथि के बित्या थियो र मलाई यस्तो गरिदिनु भयो पनि भन्दैन होइन। तर उसले के भन्छ त भन्दाखेरि प्रभु यो दुःखमा, यो दुःख मबाट कटेर जाओस् भनेर भन्दैन, तर यो दुःखमा कसरी म गुज्रेर जानुपर्छ प्रभु त्यो स्ट्रेन्थ मलाई, बल मलाई दिनुहोस् भनेर चाहिँ भन्छ क्या उसले है, एउटा बुद्धिमान क्रिस्चियनले। अनि खुसी हुँदाखेरि उसले परमेश्वरलाई बिर्सिँदैन, उसले येशूलाई बिर्सिँदैन, तर हर समय प्रभु यो मेरो सबै कुराहरू कसको हो त, तपाईँको नै हो, तपाईँको then हो भनेर भन्छ। हामी अयुबलाई यो कुराको लागि एकदम पर्फेक्ट एक्जाम्पलको रूपमा हामीले लिन सक्दछौँ। अयुबसँग सबै कुराहरू थियो, तर एकैचोटि दिन प्रतिदिन दिन प्रतिदिन एकदम bad news bad news bad news हुन थाल्यो। अनि त्यस पछाडि सबै कुराहरू एकै दिनमा उसको चाहिँ स्वाहा भयो। अनि उसको आफ्नै जिउमा पनि घाउ खटिराहरू आयो। अनि त्यस पछाडि चाहिँ उनका आफ्नै श्रीमतीले पनि अझै यस्तो हुँदाखेरि पनि तपाईँ प्रभुलाई चाहिँ के पनि नभन्ने, अझै प्रभुलाई धन्यवाद भनेर बस्ने, तपाईँ चाहिँ मौन भएर बस्ने, आफूले आराधना गरेको परमेश्वरलाई चाहिँ सराप्नुहोस् र मर्नुहोस् भनेर चाहिँ भन्दै गर्दाखेरि पनि अयुबले चाहिँ एकदमै बेस्ट एन्सर दिन्छन् कि प्रभुले दिँदाखेरि चाहिँ हामी चाहिँ धन्यवाद धन्यवाद भन्ने, तर अनि प्रभुले चाहिँ लाँदाखेरि चाहिँ हामी चाहिँ के गर्ने त भन्दाखेरि गनगन गर्ने, कचकच गर्ने, मेरो जीवन चाहिँ बर्बाद भयो, अर्थहीन भयो भनेर चाहिँ हामीले चाहिँ भन्ने। तर यो प्रभुले नै दिनुभएको, प्रभुले नै लानुभएको, यसमा के हर्ष छ अनि के रोदन छ भनेर चाहिँ उनले चाहिँ भन्छन् कि है। त्यही भएर हामी एज एन बुद्धिमान, एकदमै प्रभुको पवित्र आत्माले दिनुभएको ज्ञान र बुद्धिबाट चाहिँ सजिएको चाहिँ हामी के हुनु पर्यो त भन्दाखेरि हामी विश्वासीहरू चाहिँ हुनु पर्यो, होइन? ए फाइनेन्सियल चिज भनेको सबै कुराहरू चाहिँ खत्तम हो, होइन? धन सम्पत्तिले सुख दिँदैन, चैन दिँदैन भनेर। अनि त्यस पछाडि तर प्रभुलाई नै के छ त भन्दाखेरि हामी हेर्छौँ, यो भन्न ठिक छ, तर एकदमै एब्सोल्युटली यो के भनेर भन्छ, यो साधु सन्तवाला विचार, एसेटिकवाला चाहिँ भ्यू पनि के हो त भन्दाखेरि एकदमै त्यो टु मच पनि के होइन त भन्दाखेरि not so good हो क्या खास गरी भन्दाखेरि चाहिँ, होइन? त्यही भएर प्रभुसँग हामीले चाहिँ के भन्नु पर्यो त भन्दाखेरि एउटा ब्यालेन्स क्रिस्चियन लाइफ प्रभुसँग चाहिँ माग्नु पर्यो, बुद्धिमान क्रिस्चियन लाइफ चाहिँ हामीले चाहिँ माग्नु पर्यो। किनकि धेरै धेरैजना मानिसहरू जसले पुरा साह्रो यो जागृति क्याम्प अनि त्यसपछि रिभाइभल क्याम्पहरूमा चाहिँ धेरै फलो गर्छन्, होइन? यो सहरदेखि अर्को सहर, अर्को सहरदेखि अर्को सहर, अर्को सहरदेखि अर्को सहर, म प्रभुको फ्रेस अनोइन्टिङ पाउँछु, म प्रभुको चाहिँ के भनेर भन्छ ग्रेस ब्लेसिङ्स चाहिँ म पाउँछु भनेर चाहिँ पुरा अन्धभक्त भएर हिँड्नुहुन्छ। तर आफ्नै घर परिवारमा चाहिँ लथालिङ्ग पारेर चाहिँ हिँड्नु भएको उदाहरणहरू चाहिँ धेरै छ। त्यही भएर प्रियहरू, आजको यस क्याजुअल क्रिस्चियन थट्समा म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले एउटा व्यवस्थित र एउटा ब्यालेन्स सुसज्जित के हुनुपर्छ त भन्दाखेरि इसाई जीवन जिउनुपर्छ है। त्यही भएर आत्मिकी कुराहरूको लागि मात्र पुरा अन्धभक्त भएर हामी चाहिँ हिँड्नु हुँदैन, तर प्रभुले यो जुन चाहिँ दिनुभएको छ नि यो लाइफ, यहाँ चाहिँ मेरो घर पनि प्रभुले दिनुभएको, मेरो श्रीमती पनि प्रभुले दिनुभएको, मेरा छोराछोरी, मेरा बालबच्चा पनि प्रभुले दिनुभएको, मेरो चर्च, मेरो अगुवा, मेरो पास्टर, मेरो लिडर्सहरू, म पछाडि आउने मेरा मण्डलीका जवान भाइ बहिनीहरू, मेरो वर्सिप टिम, मेरो प्रचारको टोली, यी सबै कुराहरू चाहिँ प्रभुले दिनुभएको मलाई र यी सबैप्रति मेरो उत्तरदायित्व छ। र त्यो भएको कारणले गर्दाखेरि म खालि आत्मामा मात्र माथि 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 उड्नु हुँदैन, आत्मामा मात्र लागेर म अन्धभक्त हुनु हुँदैन, तर मैले ब्यालेन्स क्रिस्चियन लाइफ जिउनु पर्छ भनेर पनि तपाईँले र मैले के गर्नुपर्छ, विचार गर्नुपर्छ। र प्रियहरू, आजको यो क्याजुअल क्रिस्चियन थट्स यहाँहरूलाई कस्तो लागेको छ कृपया तपाईँहरूले कमेन्टमा भन्नुहोला। र यदि यो विचारहरू तपाईँहरूलाई मन परेको छ भनेदेखि तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न सक्नुहुन्छ र यो मिनिस्ट्रीलाई सपोर्ट गरिदिनु होला, हेल्प गरिदिनु होला, because it's free for you and it will be a lot to me. मेरो लागि त यो धेरै ठुलो कुरा हुनेछ र मेरो लागि प्रार्थना गरिदिनु होला। र मैले अझै यस्तो राम्रो राम्रो fresh content, wisdom content, biblically एउटा काउन्सिलिङ टाइपको, बिब्लिकली एउटा विजडम किसिमको, होइन, ख्रिस्टमा आफ्नै दाजु अथवा आफ्नै भाइ सम्झेर चाहिँ के छ भन्दाखेरि प्रभुमा चाहिँ एउटा गडली एउटा विजडम, एउटा इन्साइट चाहिँ मैले लिएर आउन सकेको हुँ भनेर पनि तपाईँले प्रार्थना गरिदिनु होला। र यहाँहरू सबैलाई जय मसीह। प्रभुले यहाँहरूलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् र म तपाईँहरूलाई अर्को एपिसोडमा भेट्नेछु। सबैजना आरामै रहनुहोला, परमेश्वरको वचन प्रार्थनामा अनि त्यस पछाडि प्रभुको जागृतिमा अगाडि बढ्नुहोला। जय मसीह।